यिनलाई त ठोक्नुको म केही विकल्प देख्दिनँ क्या। तेरो लागि म बोलिरहेको छु हरामी, त मलाई गाली गरिरहेको छस्, अब यहाँबाट केही पार लाग्छ। त्यसकारण दुर्गा प्रसाईले उठाएका एजेन्डामा म धेरै नजिक छु, उनको शैलीमा धेरै टाढा छु। यसलाई त हामीले बदल्नुपर्छ, त्यो मात्रै लोकतन्त्र हो। कहिले पनि सुध्रिने बाटोमा छैनौँ क्या हामीहरू।
अडियो छ भनिरहेका छन्।
अडियो छ, अडियो देखाइदियो भएको नि त। जस्तो यही रबि लामिछानेवाला प्रकरणमा पनि यो रबि लामिछाने यसमा दोषी हुने ठ्याक्कै के हो त इभिडेन्स देखाइदियो भएको नि त, किन डिबेट गर्ने यसमा? मैले त नेपालीमा एकजना मान्छे पनि त्यो निष्ठावान, पारदर्शी र जवाफदेही मैले आजसम्म एकजना पनि देखाएको छैन। नेपाली समाज अहिले पनि जङ्गबहादुर चाहियो भन्छ, ऊ त किलर थियो नि त एउटा, तर डन्डा नहानिकन नेपालीहरू सुध्रिने जस्तो चाहिँ मलाई पनि लाग्दैन। यता दुर्गा प्रसाईको रोइलो छ, डाक्टर साहब अरू सबैको छानबिन 24 घन्टामा हुन्छ, मेरो हतियारको छानबिन अहिलेसम्म किन भएन? मेरा केटाहरूको चाहिँ मोबाइलको सेटसम्म उडाइदिए, पैसाको पर्ससम्म उडाइदिए, बोलिदिनु पर्यो। अब मैले बोलेर कि बोली त दिएँ नि मैले, के हुन्छ भने ल बोलिदिएँ, हुन्छ त केही कुरा। खबरदार, यहाँ चाहिँ खेलबाड गरेको हो भने त्यो कुरा स्वीकार्य हुँदैन। अहिले नै मैले यति हो क्या मेरो रबि लामिछाने माथिको रिमार्क। यस्ता मानिसबाट के अपेक्षा गर्न सकिन्छ भनेको नि। किन ब्याङ्कले गोद्दो रहेछ भनेको त यो रहेछ नि त कारण त। बेइमान गरिहाल्छ, हानिहाल्छ धर्ना सचिन्ने गरी। त्यो प्रहरीबाट त्यसको के भयो भन्ने कुराको अहिलेसम्म पनि कुनै प्रतिक्रिया आएको छैन। अनि यो देशमा कहिले न्याय पाइन्छ? त्यस्तो मुद्दा नलाग्ने कोही होला त नेपालमा? तिनवटा नागरिकता बोक्ने, टाढा स्वास्नी राखेर हिँड्ने, ब्याङ्क ठग्ने, मान्छे मार्ने, त्यस्तो आरोप नलागेको कोही छ र हाम्रो नेपाली समाजमा? दिगेन्द्रमाथि मात्रै त्यो आरोप नलाग्नुपर्ने कारण त्यस्तो के छ र? त्यस्तो भँडुवाले पनि यस्तो कुरा गर्दै हिँड्ने है यो देशमा। उनी आफै चाहिँ के हुन् त्यसो भने? पढे लेखेर प्रधानमन्त्री हुने भए स्थायी प्रधानमन्त्री त म हुँ, त्यस्तोले यस्तो कुरा गर्न मिल्छ त? यो बेकारको कुरा हो साथीहरू, यो नबनुन्। अब यस्तासँग के विचार आदान प्रदान गराइ भयो र? दुर्गा प्रसाईको एजेन्डा ठिक छन्, शैली गलत छ। खालि उभिनलाई उभिएको थियो त्यहाँ, त्यसको केही ड्युटी बन्दैन थियो, त्यसको केही जवाबदेही बन्दैन थियो। प्रचण्डको चाहिँ अस्तित्वको प्रश्न हो, उनलाई यो बाटो भन्दा अर्को बाटोबाट सुरक्षित अवतरण सम्भव छैन भन्ने रियलाइजेसन छ। अनि जसरी भए पनि उनी अस्तित्व खोजिरहेछन्। अब आखिर कहिलेसम्म काङ्ग्रेसले लिपापोती गर्ने, कहिलेसम्म काङ्ग्रेसले भोट हालिदिने, यता वामपन्थी हुँ भन्नुपर्ने, उता काङ्ग्रेससँग गएर गठबन्धन गर्नुपर्ने, त्यो त एकदमै नमिल्ने कुरा हो। माकुनेले भनेकै पनि छ, राप्रपाको भोट लिएर आएर ठुलो कुरा नगरे हुन्छ भनेर। त्यसो भने उनले पो कुन भोटबाट जितेका हुन् र? यिनीहरू आधारभूत मान्छेहरू होइनन्, गलत मान्छेहरू हुन्, क्यारियरिस्टहरू हुन्, आफ्नो स्वार्थ र पदको लागि पार्टी फुटाउने भणुवाहरू। सच्चाइ हुन्छ, एउटा जमिन हुन्छ होइन, ठगले पनि एउटा जमिनमा आफूलाई ठग्छ, ठगसँग पनि खुबी हुँदैनन् भन्ने कुरा त होइन नि। कपनको हो कि कहाँको सागको मुठो बेचेर चाहिँ महिनाको 1000 कि यस्तै कति दिनको हो क्या, दिनको 1000 सहकारीमा चाहिँ जम्मा गर्ने गरेको रहेछ, आखिरमा आएर जिरो भयो। अब यहाँ सहकारी आन्दोलन भन्छन्, साधकी मान्छे सेतो लुगा लाएर ब्रह्म समाज कि ओम शान्तिको भन्न हिँड्छन् नि हाम्रो दीपक प्रकाश बाँसकोटा त्यो पाँच थरको, त्यस्ता त्यस्ता मान्छेहरूले चाहिँ नेतृत्व गरेको संस्था। हेर्नुहोस् त चरित्र। म विश्वविद्यालयको भिसी भएर गएँ भने पनि बा गृहमन्त्री भएँ भने पनि यहाँ केही गर्न सकिँदैन। हामी कोही गर्ने बाटोमा छैनौँ, हामी ठग्ने बाटोमा छौँ क्या। यहाँसम्म जति गल्ती गरियो गरियो, जति गिजोलियो गिजोलियो, जति जनतालाई दुःख दिनु दियो दियो, जङ्गल फडानी गरियो, सार्वजनिक बाटो मिचियो, ब्याङ्क ठगियो, सहकारी लुटियो, तस्करी गरियो, सुन तस्करी गरियो, गाँजा तस्करी गरियो, मूर्ति तस्करी गरियो, सबै कुरा गरियो। त्यो गरियोको जगमा त्यही मूर्ति चोर मन्त्री भयो, त्यही गाँजा व्यापारी मन्त्री भयो, त्यही सहकारी लुट्ने मन्त्री भयो। यही नै सत्य हो नि त। मलाई हिजो राप्रपाको एकजना नेताले फोन गरेर धम्क्याए। नेम भन्ने एउटा संस्था थियो यहाँ लोकसेवा पढाउने, अनि त्यति बेर मलाई पनि बोलाउँथे। त्यसपछि त पार्टीवालाले क्याप्चर गरे क्या हलो पनि भन्दैनन्। महिला आदर्शको कुरा गर्ने, धार्मिक कुरा गर्ने, अनि पगडीमा चाहिँ कन्ट्रासेप्टिभ बोकेको हुने, अब यो त पाखण्ड हो नि त। वेस्टर्न सोसाइटीमा अधिकांश मानिसको समस्या यही नै होला, डबल स्ट्यान्डर्ड। अब गगन थापाको एउटा सूत्र मलाई भेट्न आइरहेको थियो, काङ्ग्रेसले रबि लामिछानेलाई प्रधानमन्त्री अफर गरेको, त्यसो भने इभिडेन्स देखाउनु नि त भन्दा उनीहरूको भनाइ के छ भने त्यो होइन, त्यो काल्पनिक कुरा हो, त्यो काङ्ग्रेसले भनेकै होइन त्यो। जस्तो यही रबि लामिछानेवाला प्रकरणमा पनि यो रबि लामिछाने यसमा दोषी हुने ठ्याक्कै के हो त इभिडेन्स देखाइदियो भएको नि त, किन डिबेट गर्ने यसमा? रबि लामिछाने क्रान्तिकारी कुरा गर्थे, ठुलो माचो भन्थे, त्यसो भने किन छोडेको त फेरि? उसले पक्रन सकेन, यसले थुन्न सकेन, तर कृष्णबहादुर महराको व्यक्तित्वमा त अपूरणीय क्षति भयो नि त, त्यसको कसले पुर्ताल गर्नु? म दिपेश पुन हुँ, यहाँ दिपेश कुमार पुन छ, यो व्यक्ति नै म होइन भनिरहेछ। अब के गरौँ हामी? अब के गरौँ त? अब दिपेश पुनसँग 4 लाख छैन भन्ने कुरा पत्याउँ कि गुरिल्ला क्रान्तिकारी परिवारका भएको हुनाले कहाँबाट पैसा हुन्छ? 5 लाख रुपियाँ ल्याएर तिनलाई दिएर यो पैसा सर्वहारा कोषको भयो भन्ने डङ्का पिटे त्यहाँ। सर्वहारा कोष त तपाईँले खोल्नुभयो, तर यो जुन सर्वहारा कोषमा जम्मा गरेको 5 लाख पैसा हो, त्यो पैसा कहाँबाट आएको हो भनिदिए उनले। अब ऊ लडाकु थियो गुरिल्ला, कमायो भनौँ भने 1 रुपियाँको कामधन्दा छैन, कोषको नाम सर्वहारा छ, अनि जम्मा गर्छ 5 लाख, अनि कहाँबाट आयो त त्यो? मेरो नेपाली समाजलाई रिकमेन्डेसन के छ भने कृपया तपाईँहरू कसैलाई पनि एकजनालाई झुकेर पनि सहयोग भन्ने चिज नगर्नु होला। समाज कल्याण मन्त्रालय भने पशुपति मन्दिर भनेर के हुन्छ ल हेर्नु, त्यो पशुपति मन्दिर परिसरभित्र के छ त्यहाँ, त्यहाँको फोहोर हेर्नुहोस्, त्यहाँको अव्यवस्था हेर्नुहोस्, जल एउटा जलहरी हालेको त्यो पनि गोदेको भन्ने कुरा आयो। दुर्गा प्रसाई भन्छ नि यहाँ चाहिँ जङ्गबहादुर चाहियो भनेर, डन्डा नहानिकन नेपालीहरू सुध्रिने जस्तो चाहिँ मलाई पनि लाग्दैन। अब हेर्नु न गोविन्द केसीको रोइलो।
यता दुर्गा प्रसाईको रोइलो छ। डाक्टर साहब अरू सबैको छानबिन 24 घन्टामा हुन्छ, मेरो हतियारको छानबिन अहिलेसम्म किन भएन? मेरा केटाहरूको चाहिँ मोबाइलको सेटसम्म उडाइदिए, पैसाको पर्ससम्म उडाइदिए, बोलिदिनु पर्यो। अब मैले बोलेर बोली त दिएँ नि मैले, के हुन्छ भने ल बोलिदिएँ, हुन्छ त केही कुरा। अब गृहमन्त्रीमाथि नै त्यत्रो प्रश्न उठिरहेछ, अब उनी आदर्शको कुरा चाहिँ बाहिर बाँडेर हिँडिरहेका हुन्छन्। त्यसकारण मैले चाहिँ के भनेको छु भने रबि लामिछानेले खबरदार यहाँ चाहिँ खेलबाड गरेको हो भने त्यो कुरा स्वीकार्य हुँदैन। अहिले नै मैले यति हो क्या मेरो रबि लामिछाने माथिको रिमार्क। माकुने भन्थे पार्टी फुटाउनु हुँदैन, एमाले भनेको वाम आन्दोलनको चाहिँ मूल भङ्गालो हो, सबै भङ्गालाहरू यहाँ मिल्नुको विकल्प छैन त्यस्तो भन्थे। अब अहिले आफैले भाँडे त ठोक्नुको म केही विकल्प देख्दिनँ क्या। यो पनि सम्झाउनु पर्यो मलाई, घोची घोची तपाईँलाई मैले भन्नुपर्ने। किन ब्याङ्कले गोद्दो रहेछ भनेको त यो रहेछ नि त कारण त। बेइमान गरिहाल्छ, हानिहाल्छ धर्ना सचिन्ने गरी। प्रहरी कस्टडीमा गयो भने सबभन्दा पहिला थप्पड लाउँछ नि त, कारण यो रहेछ नि त। अब यहाँ चोर उल्टो ठुलो चोर गरेर हिँड्छ। मेरो घरमा यस्तो चोरी भएछ, केही उपाय छैन डिआइजी साहब भनेर मैले भने। ए चोरी भएछ भन्यो, चोरी भएछ, अँ के रहेछ म बुझौँला भन्यो फोन राख्यो। मार्चेन त नयाँ भयो, 10 वर्ष 15 वर्ष अगाडिको कुरा भयो यो द्वारिकावाला, यो 2023 सालको स्क्यान्डल। नेपालका सबभन्दा प्रतिष्ठित जलस्रोतविद, कानुनविद, कोनि के विद भन्नेहरूको प्रपञ्चबाट अनि एकजना साधारण निरीह किसानको 3 रोपनी जग्गा हत्याइदिएको रहेछ त्यो द्वारिकाज भन्ने। यसो गर्यो हेर्दा हेर्न नमिल्नेमा कोनि के गुठीबाट कागज मगाउनु भन्दै त्यसलाई सार्दै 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 50 वर्ष खाइदियो। कृष्ण पहाडीले भनेका थिए नि त, लोकतन्त्र मासियो भने राजा ज्ञानेन्द्रको कारणले होइन, लोकतन्त्रवादीहरूकै कारणले भन्थे। रासोपा मासियो सकियो भने अरूको कारण, अरूले त रासोपालाई त्यहाँ पुर्याइदिए नि त। त्यसकारण रासोपा सकियो भने रासोपैका कारणले सकिने हो, अरूका कारणले रासोपालाई केही गर्न सकिन्छ भन्ने कुरा म पत्याउँदिनँ। कुनै अर्काको कारणले रासोपा सकिँदैन। जस्तो मैले रासोपालाई दिएको रिकमेन्डेसन के हो भने तिमीहरू चाहिँ सरकारमा जाने हतारो नगर। अब इलामको निर्वाचनपछि धेरै मान्छेको चाहिँ व्यथा के हो क्लियर हुन्छ। अब त्यस्तो मुद्दा नलाग्ने कोही होला त नेपालमा? अघि हामीले नेपाली समाजको कुरा गऱ्यौँ नि, त्यस्तो भ्रष्ट समाज हो नि, बेइमान समाज, डबल स्ट्यान्डर्ड भएको समाज क्या। तिनवटा नागरिकता बोक्ने, चाडा स्वास्नी राखेर हिँड्ने, ब्याङ्क ठग्ने, त्यस्तो भँडुवाले पनि यस्तो कुरा गर्दै हिँड्ने है यो देशमा। हिसिला जेसुकै भए पनि लडेर आएकी महिला हुन्, बाबुराम जेसुकै भए तापनि भ्रष्टाचार गरे त कसैले पनि भनेको छैन नि त। पढे लेखेर प्रधानमन्त्री हुने भए त स्थायी प्रधानमन्त्री त म हुँ, मैले कारण यो थियो नि त। सिपी मैलारी र बाबुराम चाहिँ अभागी नेता रहेछन् क्या नेपालको राजनीतिमा। उनीहरूले जति समाज कल्याण र मान्छेलाई मालामाल गराउने काम यो 20 वर्षमा अरू कसैले गरेको देख्दिनँ क्या। सिपी मैनालीको कुरा भने 8-10 जनालाई उनले मन्त्री बनाए, एमपी बनाए, बसुन्जेल खाने, खाइसकेपछि भ्वाक्क लातल दिने, ऊ त्यस्तै त्यस्तै आरोप लगाउने अनि अर्कातिर हाम फाल्ने। बाबुरामको पनि एउटा ल्याङ्ग्रो त अहिले पनि मन्त्री छँदैछ क्यारे यही प्रदेशमा, त्यस्तो तिग्रे पनि महिला मन्त्री हुन्छ, आफू त्यस्तो आचरण गर्ने अनि बाबुरामलाई त्यस्तो पनि मिल्छ। सबभन्दा ठुलो जुङ्गामुखी भएको लुवागे चाहिँ महिला मन्त्री, यस्तो हरामी देश हो भने वामपन्थीमा त्यो मानवीयता हुन्छ भन्ने नै मलाई लाग्दैन। तर मन्त्री नै हुने, सांसदै हुने हो भनेदेखि चाहिँ उनका लागि सेफ जोन भनेको रासोपा थियो। न प्रचण्डले चितवनबाट भागेर गोर्खा जानुहुन्थ्यो, न बाबुरामले चाहिँ निष्क्रिय भयो। दुवै बेइमानी हो नि त। गोर्खाका जनताप्रति पनि घात हो, चितवनका जनताप्रति पनि घात हो, किनभने यिनीहरू घाती मान्छे हुन्, विश्वासघातीहरू हुन्, यिनीहरू क्यारियरिस्ट हुन्, क्यारियरका लागि जे पनि गर्ने। प्रधानमन्त्री हुन पाइन भनेर काङ्ग्रेससँग गठबन्धन गर्ने, वाम एकता गर्छु भन्ने नाममा चाहिँ केपी ओलीसँग उपियाँ जस्तो फड्केर आउने, त्यो कुनै कुनै राजनेताले गर्ने व्यवहार हो र त्यो। एयरपोर्ट यिनीहरू हस्तान्तरण गर्दैछन् अरे, सुपुर्दकी सन्धि हुन गइरहेछ अरे। एयरपोर्टको सन्दर्भमा भन्दै थिए, अब यो एयरपोर्ट भनेपछि इन्डियनहरूलाई दिने कुरा छ भनेर म सुन्छु। दुर्गा प्रसाईको एजेन्डा ठिक छन्, शैली गलत छ, आफ्नै तरिका, तर यसरी बोल्नेमा प्रचण्ड पनि कुख्यात हुन्थ्यो। रुकमान्दर को हो भन्दै हिँड्थे, केही नभए ज्यानमाराको केस लाग्नुपर्ने, हेड अफ the स्टेटको हिसाबले राजा तिमीहरूलाई घिन लाग्छ होला मैले माने, तर हेड अफ the स्टेटको ठाउँमा थियो नि त त्यो राजा भन्ने त्यति बेला। तर कुत्ता मारे जस्तो भयो, सक्यो, कसले मार्यो मार्यो। ओलीकै कुरा गर्ने हो भने यस्तो भाषा प्रयोग गर्नेमा उनको पनि कमी छैन। तपाईँहरू त्यो बिचरा गरिब दुर्गै प्रसाईलाई मात्रै किन लखेट्नुहुन्छ? एउटा लेमेन हो, आफ्नो चातुर्यताले गर्दा त्यहाँसम्म पुग्यो, तर रूपान्तरण छैन, संस्कार त्यही छ। दुर्गा प्रसाईहरूलाई नङ्गे हुने अर्को गोविन्द केसी भन्ने डाक्टर, ऊ पढे लेखेको हो नि त, त्यो डाक्टर त त्यस्तो छ। म त दुर्गा प्रसाईलाई धन्य भाइ नै भनिदिन्छु, किनभने उनको अस्पताल पनि मैले गएर हेरेँ, त्यस्तो संरचना मैले एसियामै कहीँ देखेको छैन, नेपालमा त देखेकै छैन। मिलेको छैन भने सुरुमै मिल्दैन है यो भनिदिनु पर्नेमा घुमाएर अहिले उही बालुवाटारको हकमा मलाई भन्छन् क्या जातिहरू। त्यो बालुवाटार विचरण भएको जुन जग्गा हो त्यो जम्मै ब्याङ्कमा छ अरे, त्यो राखेर ब्याङ्क तिनीहरूले पैसा कुम्ल्याए। अब त्यो जग्गा चाहिँ सरकारले मेरो हो भनिदियो, अब ब्याङ्कको के हुन्छ त? अब दुर्गा प्रसाईले त जानेर नजानेर उठाउन खोजेको कुरा यो हो नि त। त्यसकारण दुर्गा प्रसाईले उठाएका एजेन्डामा म धेरै नजिक छु, उनको शैलीमा धेरै टाढा छु होइन। मलाई नै कुट्न आएको थियो एकचोटि, लघुवित्तको कुरा उठाए पनि, सहकारीको कुरा उठाए पनि, रबि लामिछानेको कुरा उठाए पनि, ओलीको कुरा उठाए पनि, महेश बस्नेतको कुरा उठाए पनि केही पनि मिसफायर भएको छैन नि त। सुनिल शर्माको कुरा पनि त्यही हो।
मैले पहिल्यै भनेको छु माथिल्लो तहका सबै मान्छेको कि सर्टिफिकेट कि नागरिकता नक्कली छ भनेर। अब उनीहरूले रबि लामिछानेले मात्रै खोजी गरे। अब मैले यो कुरा भनिदिँदा रबि लामिछानेको कुरा हिँड्ने भनिहाल्छ, डेढ अक्कलले बोल्नै दिँदैन। देखि अब अमरेश कुमारको बोली सुन्नुहुन्छ त तपाईँ अहिले? केपी ओलीले त पर्सि मलाई निम्ता दिनुभएको छ, चिठी लेखेर मै भेट्न जान्छु त, केपी ओली भेट्नै नहुने भन्ने कुरा त के छ? यिनीहरू चाहिँ कस्ता छन् भने ज्ञानेन्द्रलाई भेट्यो भने दरबारिया भइन्छ, केपी ओलीलाई भेट्यो भने ओली भइन्छ, प्रचण्डलाई भेट्यो भने आतङ्ककारी भइन्छ। त्यस्तो हुन्छ र भने नेपालका पावरकै बाबुराम प्रचण्ड भन्नेहरू चाहिँ ठुला मयौँ, उनीहरू चाहिँ कहिले के बहाना गर्छन्, कहिले कसो बहाना गर्छन्। मेरो अहिलेसम्म भेटघाट त्यति भएको छैन। प्रचण्ड केपी ओली उदारतावश कहिले काहीँ हाई हलो भेटघाट गर्ने कुरा गर्छन्। शेखर कोइराला मेरो घरमै भेट्न आए, म आभारी छु, तेरो लागि म बोलिरहेको छु हरामी, त मलाई गाली गरिरहेको छस्। सेवा गर्दाखेरि पनि मेवा पाइँदो रहेछ। यहाँ त टाइगर र मृग अँगालो हालेर बसिरहेको थिए, उताबाट डढेलो आइरहेको थियो। टाइगर भनेको त मृग देख्ने बित्तिकै झम्टिने जात हो नि, तर उसले बुझ्यो कि यो डढेलोको अगाडि मैले खानुको केही अर्थ छैन। अब यहाँका हरामी त बालुवाटार भेट्यो बालुवाटार खान्छन्, भुटानी भेट्यो भुटानीलाई नक्कली बनाएर गोज्छन्, साथी भेट्यो साथीलाई धुट्छन्। ओहो डाक्टर साहब तपाईँ जस्तो बौद्धिक, तपाईँको कुरा नसुनी त मलाई निन्द्रै लाग्दैन, हिँ गरेर हिँड्नेलाई 10,000 पाउन। अब यस्ता हरामी त अब आफ्ना के अरे वेल विसरहरू आजभोलिको भाषामा चाहिँ फ्यान छन्। बुझ्दै लाँदाखेरि।